आमाको जस्तो हुनुपर्छ भन्ने भएन नि त। यहाँनिर सबै आमा कहाँ सकारात्मक छन् त? सबै आमा कहाँ पवित्र छन्? सबै आमा त पापिष्ट पनि छन् नि। बच्चालाई विष खुवाएर चाहिँ ऊ मारेका पनि त छन् नि आमाले। ल भन्नुहोस् त। अनि बाउले त्यति गरेमा ठिक छ, त्यो राम्रो हो, भाइले समाजलाई देखायो, पुरुषले यस्तो गर्नुपर्छ, बच्चालाई माया गर्नुपर्छ भन्ने भावना जाग्यो। महिलाले नै त्यो बच्चाको चाहिँ टोयलेट सोर्न पर्ने, खाना खुवाउनु पर्ने भन्ने भन्दा आज पुरुषको पाठ सिकाउँदैछ यहाँ, होइन? एउटा के बिग्रियो भनेर 10वटा बिहे गरेका पुरुष पनि छन्। हिम्मत हार्नु हुँदैन है भाइ। त्यसले गर्दा डिभोर्स पनि त भएको होइन तपाईँको। तपाईँकी श्रीमती माइत गएकी होलिन्, आफन्तकामा गएकी होलान्, तपाईँको कुरा हो त्यो। तर अहिले हल्लाको भरमा महिलाको चरित्र हत्या गर्ने प्रवृत्ति पनि यो समाजबाट हट्नुपर्छ। पहिला गई गइन जे पाए त्यही भन्न मिल्छ अर्काको श्रीमतीलाई, अर्काकी आमालाई, अर्काको छोरीलाई, उसको जिन्दगी छैन। आज उसको फोटो राखेर चरित्र हत्या गर्नेहरू, मनपरी कमेन्ट गर्नेहरूले आफ्ना घरमा दिदीबहिनी छन् कि छैनन्, आफ्ना घरमा आमा छन् कि छैनन्, यो पनि बुझ्नु जरुरी छ। यहाँनिर पाएँ भनेर जे पनि हो कि क्या हो भनेर हामी नर्भस हुने चलन।
नेक्स्ट वर्ल्ड मिडिया र मनको साथी अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आवाजमा म अनिल उपस्थित भइसकेको छु। तपाईँहरूमाझ तपाईँहरूले देखिरहनु भएको फ्रेममा सविता आचार्य माताजी हुनुहुन्छ र माताजीलाई पछिल्लो समय हल्का अलि बिरामी भएर चाहिँ केही समयदेखि उहाँ मिडियामा हुनुहुन्न। उहाँको स्वास्थ्य के कस्तो अवस्था छ भनेर चाहिँ आज हामी विशेष गरी त्यो बारेमा चर्चा गर्छौँ। अनि अर्को कुरा चाहिँ उहाँले चाहिँ भविष्यवाणीहरू विभिन्न गर्नुहुन्छ, मान्छेको के अरे अनुहार हेरेर चाहिँ उसको सबै बताउनुहुन्छ। त्यही भएर चाहिँ त्यो विषयमा पनि आज भाइरल एकजना व्यक्ति हुनुहुन्छ, अर्जुन विक हुनुहुन्छ, उहाँको बारेमा नै अलिअलि कुरा गर्नेछौँ। सुरुमा म माताजीलाई स्वागत गर्दछु। स्वागत छ माताजी।
धन्यवाद सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण हेरेर बस्नुहुने मिडिया लाई माया गर्नुहुने सम्पूर्ण मेरा आफन्तजन, मित्रजन र दर्शकहरू भनौँ न उहाँहरूलाई।
जस्तो माताजी तपाईँ दिनका दिन मिडियामा आइराख्नुहुन्थ्यो होइन, आइराख्नुहुन्थ्यो, विभिन्न समाजमा घटिरहेका घटनाहरूमा चाहिँ सचेत पनि गराउनुहुन्थ्यो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्दै पनि आइरहनु भएको थियो होइन।
हजुर हजुर।
विगत केही समयदेखि हजुरको स्वास्थ्य अलिकति खराब भएको भन्ने हामीले सुन्यौँ, के थियो अलिकति खुलाइदिनुहोस्।
यो चिसोमा बसेर 1-1.5-2 महिना भक्तहरूको सेवा गरियो। तपाईँले पनि देख्नुभयो कति समय त कुरेर अन्तर्वार्ता लिएर जानुहुन्थ्यो। अब उहाँहरू आउनुहुन्थ्यो, नहेरौँ भने पनि गाह्रो थियो। अनि मेरो घर अलिकति हाइटमा भएको हुनाले चिसोले हान्ने के, ठ्याक्क आफू बसेको अगाडिपट्टि, अनि तपाईँको चिसोको कारणले निमोनिया भयो। अरू र औषधि पनि केही मिस्टेक औषधिहरू भनौँ न, एन्टिबायोटिकहरू अलिक धेरै नै खाइयो। औषधिको मिस्टेक भनौँ, आफ्नो अब त्यति धेरै औषधि नखाने मान्छे विषै खाए जस्तो फिल भयो मलाई बिचमा भने। अहिले फेरि त्यो औषधि पुरै क्यान्सल गरेर आयुर्वेदिक पट्टि पनि खाँदैछु। घरेलु औषधि बेसार, तुलसी पत्ता होइन, जिरा, ज्वानो, यो चिजले पनि मलाई यतिको बोल्नलाई ठिक पारिराखेको छ। र कुनै दिन तपाईँहरूलाई पनि म जानकारी दिनेछु। म धेरै ठुलो चाहिँ तपाईँको घटनाबाट बचेँ, केही दिन अगाडिको मात्रै कुरा हो, अहिले म यो भन्न सक्दिनँ। र म बिरामी हुनुभन्दा 7-8 दिन अगाडि भक्तजनलाई भने राति 2 बजी उठेको थिएँ, त्यतिखेर तपाईँलाई पनि सुनाएको थिएँ। मलाई हदै बिजी भएँ नि म, अनि सास फेर्न पनि गाह्रो भयो, खाना पनि रुच्न छोड्यो, लौ मलाई गाह्रो हुन्छ भनेको अत्यन्तै कमजोरी भएर छातीमा पनि तपाईँको निमोनिया भइसकेको चिसोको कारणले गर्दाखेरि त्यो स्थितिमा रहेछ। हस्पिटल जानै पर्ने अवस्था भयो, घाँटी दुख्ने भयो, छाती दुख्ने भइसकेपछि डक्टरको पनि त सल्लाह लिनुपर्छ भनेर गयो। खालि अब माता ज्योतिषी हेराउने देखाउने त आफ्नो ठाउँमा छ, त्यो त म आफै हेर्छु। म बिरामी हुन आँटेको पनि थाहा थियो मलाई। यहाँ नजिकै मेरो छिमेकी हुनुहुन्छ लीला पाण्डे, उहाँ जानुभएको थियो, दिदी अब म हदैसम्म भयो, म अब सायद मलाई बाँच्दिनँ कि जस्तो भइसक्यो, यो भक्तजन नहेरेर तपाईँको घरमा लुकेर बसौँ कि, फेरि घर पनि त हेर्न पर्यो भन्दाखेरि उहाँले आएको मान्छेलाई सेवा दिनुपर्छ माताजी भन्नुभयो उहाँले। अनि मैले यतिका गरिब दुखी पीडितलाई सेवा दिएको छु, देख्ने को हुनुहुन्छ त? मलाई त्यहाँ बोलेको बोलै छु, म कमजोरी भइराखेको छु, खाना टाइममा खान पाएको छैन, खाना खान्छु भन्दा पनि भक्तजनहरू झर्किनुहुन्छ, रिसाउनुहुन्छ। अहिले कोरोनाको कारणले लकडाउनले मानिसको मनस्थिति झन् लक बनाएको रहेछ भने मैले, र म बुझाउनै सकिनँ कि हजुर। यो मनको आवाजको मेन मालिक पनि मेरो 2-3 वर्ष अगाडिदेखि भक्त, उहाँ पनि आउनुभयो क्यार पछाडि म बिरामी भनेर हेर्न आउनुभयो, अहिले यहीँ हुनुहुन्छ, म देखिरहेको छु, उहाँको नाम मैले बिर्सेँ। उहाँ पनि मेरो भक्त पुरानो, तपाईँसँग आउनुभयो, छक्क परेँ, म बिरामी थिएँ, तपाईँहरूले हेर्नै सक्नु भएन, एकदम पिर लाग्यो भन्नुभयो। धेरै फोन गर्नेमा पत्रकार त तपाईँ नै हो नेक्स्ट वर्ल्ड मिडियाको, लौनु माताजी कस्तो भयो तपाईँलाई, सायद इन्टरभ्यू लिन नपाएर त पक्कै होइन होला, तपाईँले मलाई तपाईँको अनुहार हेरेर म एकदम दुखी भएँ भन्नुभयो। तर मलाई यतिको बनाउनमा जिरा, तुलसी पत्ती अनि तपाईँको ज्वानो, बेसार, यो चिजले मलाई एकदमै तन्दुरुस्त बनायो। म तपाईँहरूलाई कोरोना लाग्यो भने पनि नडराउनु होला, केही पनि हुँदैन।
मलाई कोरोना पनि होइन, कसैलाई लागिहालेछ भने पनि म सल्लाह दिन्छु है तपाईँलाई, एकदमै घरेलु। र तपाईँलाई मुटु दुख्छ, टाउको दुख्छ, तपाईँको माइग्रेन समस्या छ, तपाईँको घाँटीको समस्या छ, नाकको समस्या छ, कानको छ भने पनि तपाईँलाई म तपाईँकै घरमा भएको चिज औषधि भनिदिन्छु, म चट्टै भएँ के। त्यस कारणले म तपाईँलाई यो चिज भन्छु। र औषधि धेरै खाँदाखेरि विषादी हुँदो रहेछ पत्रकार भाइ। र म अहिले थोरै मात्रै औषधि खाएँ, धेरै म घरेलु औषधि खाएर यतिको भइरहेको छु। तपाईँहरू सरक्क हेर्न पनि आउनुभएको मलाई। अनि लौ न एक दुई कुरा त बोलौँ माताजी, धेरैजनाले तपाईँलाई फोन गरेर सविता माता कता हराउनु भयो भन्नुभएको छ भन्नुभयो। अनि मैले लौ त कमेन्ट हेरौँ त भनेको होइन नि माताजी, मलाई आफै फोन गरेको हो भन्नुभयो तपाईँले। सत्यरामा मैले झुट बोलेको होइन, म किन झुट बोल्छु र। त्यस कारणले गर्दाखेरि मान्छे मान्छे बिचका यी समाजका यी विकृति विसङ्गति, यी कुरीति कुसंस्कारहरू हेर्दाखेरि दिक्क लाग्छ। अनि कता जाउँ, शान्त कता छ, कुन ठाउँमा जाँदाखेरि मन शान्त हुन्छ, कुन ठाउँमा गर्दाखेरि ध्यान केन्द्रित भएर आफ्नो दिमागलाई शान्त बनाउन सकिन्छ भन्ने भावना जागेको छ। र म यहाँ अहिले यो रेस्ट आराममै छु। अहिले जति पनि भक्तजनहरूलाई म लाइभमा नआइराख्दाखेरि लौ न के भयो भनेर त्यो अब के हजारौँको त कुरा नगरौँ, यतिको समयसम्म लगभग पत्रकार भाइ एक हप्ता जति भयो, अझै बढी भयो होला म बिरामी भएको, लाखौँ म्यासेजको पेन्डिङमा छ पत्रकार भाइ। त्यो म्यासेज गरिदिने कसले त, राम हरि सीता अर्को सरूले त गरिदिँदैन, यही सविता आचार्यले नै गर्नुपर्छ। त्यसैले त्यो रिक्वेस्ट पेन्डिङमा हुन्छ, मैले एक्सेप्ट गर्न पाएको छैन, मलाई माफ गर्नुहोला, म यो भन्न चाहन्छु। र कतिजनाले टाइम पनि लिएर बस्नु भएको छ, कसैले पेमेन्ट गरेको वर्षौँदेखि गरेको अनि फलोअपमा कन्ट्याक्ट गरिराख्नुहुन्छ। त्यसैले मैले भनिदिनुपर्छ नि दुईवटा कुरा दसवटा कुरा फेरि पठा त भन्ने मेरो बानी छैन भने कोही नयाँ एक दुईजना हुनुहुन्थ्यो, कोही 2-3 हजार 4 हजार पठाएर जापानबाट एकजना, मैले उहाँको नाम बिर्सेँ, म यसैबाट भन्छु, उहाँले मैले नाम पनि बिर्सेँ, 2-3 हजार 4 हजार कति पठाउनु भएको थियो, त्यो पैसा कष्टले नै झिकियो। उहाँ कता हराउनु भएको छ मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, मैले नाम पनि बिर्सेँ, अचानक 8-9 वर्ष अगाडि हेराउनु भएको रहेछ, उहाँले फेरि मलाई सम्झेर आफ्नै सापकोटा थर हो, नाम मैले बिर्सेँ कि उहाँको, म यो भने अरू जति पनि मलाई कुरेर बस्नु भएको छ, अझै केही दिन म आराममा छु, धेरै बोल्नु हुँदैन, म यति भन्न चाहन्छु उहाँहरूलाई।
जस्तो माताजी अब चाहिँ अलि अवस्था सुधार भएको हामीले सम्पूर्ण दर्शकहरूलाई अलि भन्दाखेरि केही फरक नपर्ला है माताजी हजुरको?
होइन, त्यति साह्रो सुधार छैन, बोल्दै जाँदाखेरि अलिकति यो स्पिडली यो अलौकिक शक्तिले बोलिराख्ने बानी प्रभाव छ मेरो बढी, त्यस कारणले धेरै बोलेको महसुस हुन्छ होला उहाँहरूलाई। तर म जति सिक्छु नि, मर्नुभन्दा 2 मिनट अगाडिसम्म मान्छेको भविष्यवाणी गरिरहेको हुन्छु, यो कुरा लेखेरै राख्नुहोस् तपाईँले, होइन, त्यो मलाई मेरो भविष्यवाणी मलाई थाहा छ। मलाई गाह्रो हुँदा पनि, म सकस हुँदाखेरि पनि, मलाई दुख्दा पनि, पोल्दा पनि, म अरूकै सेवामा व्यस्त हुन्छु, हाँसी हाँसी उहाँहरूलाई ज्ञान बाँडिराखेको हुन्छु भने त्यो मेरो दैवीय शक्तिले, दैवीय ज्ञानले नै मैले आज कलाकारहरूलाई भेटिनँ कि, मन्त्रीहरूलाई भेटिनँ कि, पाइलटहरूलाई हेरिनँ कि, इन्जिनियरहरूलाई हेरिनँ कि, ठुल्ठुला पोस्टका यहाँ हाकिमहरूलाई हेरिनँ कि मैले, होइन। त्यस कारणले गर्दा डक्टर्सहरू मेरो भक्तजन हुनुहुन्छ, कलाकार हिरो हिरोइनीहरू, यो सबैजना भने सर्वसाधारणको ओहिरो नै छ। त्यो सर्वसाधारणको ओहिरो हेर्दै गर्दा आज 26 वर्ष भयो मेरो पेसाकै रूपमा लिएर हेरेको, कति 72 73देखि मैले रेट चार्ज राखेको हो। त्यहाँभन्दा उता मैले फ्री सेवा सबैले 5 रुपियाँ पनि राखेर हेराउँथेँ, सबैको भ्यालुको अगाडि मैले यो सिस्टम बनाएको हो। तपाईँको पनि नियम छ, तपाईँले पनि स्टाफलाई दिनुपर्छ होला, हिँड्दा ओर्दा तपाईँलाई पनि कसैले ल्याएर त नेक्स्ट डोर मिडिया चलाउँदो रहेछस् भाइ, ला तँलाई 4000 भनेर दिँदैनन् होला, होला कसै कसैले मेरो दिन्छु आइज भाइ त्यसलाई बदनाम गरिदिनु छ, तँलाई 2000 दिन्छु भन्ला, त्यो काम गर्नुहुन्छ हुन्न, सोझो लाग्छ मलाई तपाईँ, होइन, तपाईँको पनि माया लाग्छ मलाई, तपाईँ अरू अलिकति युट्युबरभन्दा फरक खालको स्वभाव छ तपाईँको, त्यस कारणले गर्दाखेरि दया भावना छ भन्न खोजेको। र अरू सबैको होला, धेरै जसो मेरोमा आउने भनेको अलिकति धर्मकर्ममा विश्वास गर्नेहरू, अलि अध्यात्मलाई आस्था राख्नेहरू नै आउनुहुन्छ। म जो पाएँ त्यसलाई दिन्न, ऊ 4-5 वर्ष अगाडि हेराउने आउनुभएछ, मनको आवाजको पत्रकार ती हुनुहुन्छ, काभ्रेबाट आउनुभएको थियो त्यतिखेर, उहाँ कलाकार हुनुहुन्छ, त्यसकारण उहाँको नाम मैले बिर्सेँ, मलाई उहाँले सम्झाउनु भयो, कहाँ देखेँ जस्तो लाग्यो, उहाँले नै फिल गर्नुभयो। भनिसकेपछि पुरानै भक्तजनहरू आउनुहुन्छ र हेराउने के मिलो भन्ने होइन, मैले के के गरेँ, टिका लगा भनेको थियो, अक्षता खाऊ भनेको थियो, व्रत बस भनेको थियो, आज अक्षता खाएँ, व्रत पनि सोमबारको बसेँ माताजी, बिहिबार चाहिँ जाँड पिएँ, मासु खाएँ भनेर त पुग्दैन केही पनि। त्यस कारणले गर्दाखेरि त्यसको पनि फलोअप त्यही अनुसारको जरुरी छ। फेरि म कस्तो भन्नुहुन्छ भने केटी मान्छे हो म, होइन, मलाई नङ पालेको पनि मन पर्दैन, म आइब्रो मिलाएको पनि मन पराउँदिनँ, देख्नु भएको छ, मेरो हरेक इन्टरभ्यूहरू देख्नु भएको छ। 8 वर्षदेखि मेरो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, 8-10 वर्ष भयो होला। अनि कपाल सपाल काटेर नक्कल पारेको पनि मन पर्दैन र बढी मेकअप पनि गरेको मन पर्दैन मलाई। हेर्नुहोस् है, म सिम्पल लिभिङ हाई थिङ्किङ है। गाजल साजल लगाएको पनि मन पर्दैन। त्यो भइहालेमा एक किन गरेको भनेर म तिनीहरूलाई चक्कडै चलाउने गर्छु। कतिजना दिदीबहिनी त रुन्छन् पो, कतिजनाको त मनस्थिति फरक थियो। मलाई हिरोनी हुनु मन थियो, नङ लामो लामो पाल्थेँ, म राम्री हुन्थेँ। सविता माताले गर्दा मेरो परिवर्तन गराउनु भयो, हजुरलाई धन्यवाद छ भन्छन् कतिजना। च्यातिएका लुगा लगाएको मन पराउँदिनँ म, भनेको आफै च्यातिया हुन्छ नि त्यो के के हो पनि जिन्स प्यान्टहरू जस्तो अनेक थरी छोटा छोटा लुगाहरू भनेपछि अलिक फरक छ। त्योसँगै मेरो चाहिँ पुरानो 50 वर्षे हजुरआमाहरूका जस्ता कुराकानी म यहाँ दिन्छु, तर हेरेर के मिलो मिलेन होइन, मैले के कर्म गरेँ कि गरिनँ, 500 खर्च गरेर, 5 रुपियाँ खर्च गरेर, 2 रुपियाँ खर्च गरेर, अलिकति बोल्छु है भाइ म यो 2 रुपियाँ खर्च गरेर काम कुरो केही मानेन भने त्यो 2 रुपियाँ खर्च गरेको काम के त? तपाईँलाई जनै लगाउनु, शास्त्र पढ्नु, वेद पढ्नु, पुराण पढ्नु अथवा चाहिँ गीता पढ्नु भनेको छ। गीता पढ्न छोडेर, वेद पढ्न छोडेर तपाईँ जाँड रक्सी माछा मासुमा व्यस्त हुनुभयो, हिंस्रक चिजमा व्यस्त हुनुभयो भने त्यसले तपाईँको मनस्थिति पनि बिगार्यो, तपाईँका परिवारमा पनि सकस बनाउँछ, हो कि है? हो नि। त्यस कारणले मैले चाहिँ पुराना पुराना प्रवृत्तिहरूलाई, ती संस्कारहरूलाई बिर्सनु हुँदैन, सात्विक भोजन गर्नुपर्छ, सकारात्मक व्यक्तित्वसँग मात्रै सङ्गत गर्नुपर्छ है। नराम्रा मान्छेको सङ्गतले भ्रष्ट होइन्छ, समाज बिग्रियो। यता हेरौँ न, मन बिग्रियो, मन बिग्रिएपछि घर बिग्रियो, घर बिग्रिएपछि समाज बिग्रियो, समाज बिग्रिएपछि राष्ट्र बिग्रियो है। भाइ बहिनी, अङ्कल आन्टी, हजुरबा हजुरआमा, तपाईँहरू जायज कुरा गर्दाखेरि रिसाउनुहुन्छ भने सरी, यो भेटी राख्नु पर्दैन, मेरो घरमा टेक्दै नटेक्नुहोस्, दर्शन गरेर गइदिए हुन्छ, छैन भाडा भने गोजीबाट झिकेरै दिउँला भन्छु भाइ। म तपाईँका ग्रह चलेछन्, यहाँ हुनुहुन्छ पुरानो हेराउने, यहीँ हुनुहुन्छ यही युट्युब च्यानलको, तपाईँका ग्रह चलेछन् हेर्नुहोस् हजुर, 5000को औँठी लाउनुपर्छ, आउँदै गर्नुहोस् है, 2-4 हजार त लिएर आउनुपर्छ नि मातालाई भनेको छुइनँ मैले। यो प्रमाण जति पनि छ म त्यस्तोमा विश्वास गर्दिनँ। ग्रह शान्ति चलो भनेर माता सविताले अथवा जोसुकै एदेखि जेठसम्मकाले तपाईँको जिन्दगी नै बर्बाद भयो म बनाइदिन्छु भन्छ भने वाहियातको पछि नलाग्नु होला, म यो भन्न चाहन्छु। र अब यसो भन्दै गर्दाखेरि तपाईँका क्वेसनतिर पनि लाग्नु पर्यो होला पत्रकारजी। म अहिले बुझेको छु, मेरो दिमाग लामो छ, हेर्नुहोस् म साहित्यिक मान्छे हुँ, तपाईँको के के क्वेसन थियो सबै थाहा छ मलाई। म मेरो अर्थ्याएँ, त्यस पछाडि समुदायको अर्थाएँ, त्यस पछाडि घर कस्तो संस्कारी केही कुराहरू अर्थ्याएँ, म धेरै पछि बोलाउँला। मैले भन्न खोजेको विवाह गर्नुभन्दा अगाडि हेराएर देखाएर विवाह गर्नुपर्छ है। कन्याकुमारहरूले, कन्याकुमारीहरूले यहाँ देखेँ लभ हो मेरो बोयफ्रेन्ड हो, जात मिलेन र पनि ठिकै छ भनेर भएन। आफ्नो गोत्रमा विवाह गर हुँदैन, आफ्नो संस्कारमा चलेको सिस्टमेटिक भएकोसँग विवाह गर भनेको छ। गोत्र पनि विवाह गर्न थालेका छन्। यता हेर्नुहोस् है, जात आफ्नो जातभन्दा बाहिरकोसँग विवाह गरेका छन्। अजात भनेको त्यही हो नि, तर त्यो दलित प्रथालाई चाहिँ अजात भन्ने संस्कारलाई पनि मेटिनु पर्यो। हाम्रो वेद शास्त्रमा गीतामा कतै पनि यो जात ऊ जात विजात भनेको छैन। हाम्रो हिन्दू धर्मले सबैलाई रक्षा गरेर राखेको छ। म यो भन्न चाहन्छु, आज मन्दिर जानु नहुने रे दलितहरूले, यो मानिसले बनाएको सिस्टम हो। महिनावारी बार्नुपर्छ सबै शुद्ध हो भने अब महिनावारी बार्दैन भने म छोको त्यसले छोको के खान्छु, त्यसले कुरा गरेकै मन पर्दैन मलाई, चाहे ब्राह्मण होस्। ब्राह्मणको छोरो भन्छ रक्सी टन्न पिउँछ भने त्यसलाई के ब्राह्मण भन्छु म। ब्राह्मण जातले हुँदैन, कर्मले हुन्छ। कर्म अनुसार हामीले फलो गर्नुपर्छ। र यसो भन्दै गर्दाखेरि पगमै हल्ला नगरौँ। म के भन्न चाहन्छु भने हेराएर देखाएर बुझाएर गरौँ। होइन विश्वास लाग्दैन, I don't believe, मलाई एस्ट्रोलोजीमा विश्वास लाग्दैन, मलाई माता पिता पनि लाग्दैन, ढ्याङ्ग्रो ठोक्छन् तर्साउँछन् भन्ने लाग्यो भने ओके, त्यो पनि ठिकै छ। तर तपाईँले आफ्नो विधि र विधानमा त विवाह गर्न सक्नुहुन्छ, आफ्नो कुल अनुसारको छ कि छैन, त्यो संस्कारिक छ छैन त्यो परिवार, त्यसरी गर्ने हो। र विवाह गर्दैमा लभ गर्ने, राम्री केटी देख्यो या साह्रै राम्री लाग्यो, होइन मलाई त त्यही केटी चाहिन्छ भयो, मलाई त्यही केटी चाहियो, त्यही केटी चाहियो भनेर त्यो केटीको विधि विधान कस्तो छ, कस्ता लुगा लाउँछिन् ती केटीले, कस्तो छ घरमा व्यवहार, मुख चलाउँछिन् कि चलाउँदिनन्, कतिको हिँड्छिन् तिनले, कति साह्रो हिँड्छिन् अथवा के खान्छिन् तिनले, तिनको साथीभाइ कस्ता छन्, त्यो पनि बुझ्नु जरुरी छ। केटी त हेरियो हेरियो, केटो कस्तो छ, कालो कालो छ केटो, सिम्पलै छ, धेरै बोल्दैन, कपाल पनि पाल्दैन, ओके, बानी बेहोरा पनि त हेर्नु पर्यो नि भाइ, बानी बेहोराले काम गर्छ। केटो कस्तो छ, हेन्सम हिरो, कपाल पालेको छ, मुन्द्रा सुन्द्रा लाएको छ, सुन लाएको छ हौ हजुर हातैभरि, हे बडा गजब रहेछ, त्यतिको ज्वाइँ बनाउन पाए त बहुत आनन्द आउँथ्यो, यसो हेर्थे कि ज्वाइँ सासू भन्दै भन्ने लोभले विवाह गर्ने होइन। आज कोही बुढी मारेर हत्याराहरू जेल पर्ने निस्किएका काण्ड पनि देखेँ म बिचमा बिरामी हुँदै गर्दा, अझ होइन रे। आज हाम्रा पुलिस प्रशासनले काम गरेकै कुरा हेर्ने हो भने पनि तपाईँको 50 वर्षभन्दा अगाडिका 80 वर्षका हत्याराहरूलाई पनि प्रमाणित गरेर पुलिसले ल्याएको छ भने आज यस्ता काण्डहरू बिगबिगी बढ्दो रूपमा छन्। यो भनेको संस्कारको कमी हो। अब अर्को कुरो भन्नुभयो एकजना के विक, अर्जुन विक।
अर्जुन विक
अर्जुन नाम भन्दै गर्दा कति भगवानका नाम छन् भने, कति त्यस्तै त्यस्तै नाम छन् भने कोही अर्जुन दुखी पनि छ। धेरै अर्जुनहरू यस्ता देखिन्छन् पत्रकार भाइ, उहाँले हँसाउनुहुन्छ। एकजना को को नि भविष्यवाणी गर्ने अर्जुनको बारेमा सोध्दै हुनुहुन्थ्यो, म चिन्दिनँ भने मैले किन चिन्नुहुन्न, त्यत्रो भाइरल मान्छे 10वटा च्यानल युट्युबर बोलाएर हिरो पल्टेर 50वटा कुरा भूकम्प आउँछ भन्दैमा भविष्यवाणी हुन्छ र भाइ भने मैले उहाँलाई भनिसकेपछि त्यो त्यतापट्टि नजाउँ। आज अर्जुन विक, आज ती अर्जुन विक भन्ने भाइले बच्चा बोकेर, पिछ्यौमा बच्चा बोकेर एउटा गाउँमा ती पीडित महिला, गरिबका बुहारी, गरिबका हाम्रा आमा हजुरआमाहरूले गरेका ती कर्म आज यो अहिलेको कलीमा पनि देखेँ मैले। हेर्नुहोस् है, पत्रकारले भन्दै हुनुहुन्छ। अर्को कुरा म त्यति भाइरल त हेर्दिनँ, कता कता देखियो भनौँ न, अब म हल्ला नगरौँ है। अर्को कुरा के छ भन्दाखेरि अनि के चलाउँदै गरेको रिक्सा कुदाउँदै कुदाउँदै ठेला कुदाउँदै गरेको नभएपछि के माग्न पर्यो रे पत्रकार भाइ, के कर्म गर्न पर्यो रे?
रिक्सा ठेला।
माग्ने जोगीहरूको त कर्म हो, अर्कै हो। माग्ने मगन्ते आउँछन् या लुगा थरी थरीका लाएर, एक महिना अगाडि अर्कै ड्रेसमा थियो, मुख बन्द थियो, आज अर्कै भएर आउँछ, आँखो पनि पो सानो पर्छ, ड्रामा गर्छन् त्यो मगन्ते, कि माग्न पर्यो लाजै सरमै लुकाएर, कि भन्ने जानेको कर्म गरेर देखाउनु पर्यो, हो कि होइन? ए पत्रकारजी हो नि। त्यस कारणले म के भन्न चाहन्छु भने ती भाइको दुःख देखेर मलाई कस्तो कस्तो लाग्यो भन्नुहुन्छ भने मैले श्रीमतीको फोटो त मैले हेरेको छैन, देखाएको छैन, त्यो कता कता युट्युबर हेर्दै गर्दाखेरि देखेँ, मलाई अलिकति नमजा लाग्यो। अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ यो प्रथा पनि कुप्रथा नै हो, यो संस्कारिक थिएनन् ती। तिनले आफ्नो बच्चो पाएर जन्म दिएर छोड्नु भनेको ती बहिनी दिदी के हो, नानी नै होलिन्। ती बहिनीले आफ्नो माइतीकै कुरा मेरो बाबुआमा भर्खरका छन्, म पालिहाल्छन् मलाई भन्ने हिसाबले गएकी हुन् या अर्को के भएर हुन् त्यता मलाई थाहा छैन। म त्यहाँ अनुसन्धानको मान्छे नि होइन, त्यो परिवारको नजिकको पनि होइन। म टाढाबाट समुदायको के कस्तो छ त, समुदायमा के हालत खराब छ भन्दा तपाईँहरूले यसो केही कुरा त राखिदिनुहुन्थ्यो कि भनेर 100 चोटि बिन्ती बिसाउँदा मात्रै म बोल्न बाध्य हुँ है। म धेरै जानेको होइन यो बारेमा, मलाई थाहा छैन। समाजमा अनेक थरीका दिनै पछि आउँछन्, हो कि होइन? आज दिनै पछि आएका बारेमा मैले सविता आचार्यले बोल्नुपर्छ भन्ने होइन, तर ती पुरुषले एउटा महिलाले जस्तो कर्म दुःख गरिरहेको देख्दाखेरि मलाई बहुत आँसु झऱ्यो, हेर्नुहोस्, दुःख लाग्यो, त्यसमा मलाई नमजा लाग्यो। भाग्य त्यो सानो बच्चो हेरेँ मैले, त्यो बच्चो भाग्यमानी छ, त्यो बच्चोको लक्की नि एकदमै गुड लक छ। अब ती यस्ता झगडा धेरैका छन्, कोही भाइरल मिडियामै आएका छन्, कोही मिडियामा नआई नआई दुखी छन्, त्यो मैले देखेको छु। सबै मिडियामा हेरेकै मात्रै हो वा वा भन्दिनँ म, मैले प्रत्यक्ष रूपमा पनि देखेको छु र देखेको छु भनेर मैले अहिले कराउँदै ए नेसनल मिडिया खै के के मिडिया हो, क्यानाडा नेपाल को को हो, ल आइहाल्नुहोस् त, मलाई त्यो भन्नु छैन। सबको व्यक्तिगत कुरा चरित्र हत्या गर्नु हुँदैन मैले। अब यो आज भाइरल भएको देख्दाखेरि हो कि त कतै साह्रै पो दुःख रहेछ भन्ने भावना सबैमा जाग्यो र सबैले कसैले सहयोगको भावना पनि आएको छ अरे युट्युब मार्फतबाट भनेर नि सुन्दै थिएँ, एकजना ठुलै कार्यकर्ताले भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि म के छ भन्दाखेरि ती भाइलाई हामीले देख्यौँ, ती भाइ जस्ता धेरै भाइहरू दुखी हुनुहुन्छ आज ती आफ्ना श्रीमतीहरूको कारणले। ती श्रीमतीहरू संस्कार सिकेनन्, आफ्नो श्रीमानलाई मान सम्मान गर्नुपर्छ भनेर जानेनन्। आफ्ना बच्चा जन्माइसकेपछि ती भगवान जस्ता बच्चालाई छोडेर माइत या फरार अन्त कुन कामले हिँडिन् ती नानी, तिनको थाहा भएन। तर यस्तो कर्म गर्ने भनेको हाम्रो शास्त्रमा भनेको नारीको कर्म होइन, यो एउटा सच्चा स्त्रीले त्यस्तो कर्म गर्दैन। र अर्को कुरा, म अनम्यारिड हुँ, म्यारिड गरेर महसुस गरेँ जत्तिकै म भनिस् त भन्नान् फेरि बच्चा पाएपछि हाम्रा आमाले हामीलाई छोडेर कतै जान सक्नुहुन्छ त? अहिले मम्मी त्यहाँ घरमा एक्लै हुनुहुन्छ, म यहाँ वरतिर दिदीकोमा आएको थिएँ, यसो हिँड्नु पर्यो, एक्सर्साइज पनि गर्नु पर्यो भन्दै तपाईँहरू ठ्याक्क बाटैमा मेरै घर आउँदै हुनुहुँदो रहेछ। ल बाटैमा भेट भयो भने चाहिँ होइन म त यहाँ हिँडेको होइन, 2 मिनट त बोल्नै पर्यो भनेपछि बोल्दा बोल्दै कति मिनट भइसक्यो थाहा छैन, बोलिदिनै पर्यो।
अब यो कुरामा मम्मीलाई मैले अहिले 10 चोटि फोन गरिसकेँ यतिका भरमा। अहिले तपाईँले अगाडि देख्नुभयो मम्मी के गर्दै हुनुहुन्छ, म बाबा यहाँ टिकटक हेर्दैछु बाबा भन्नुभयो। बुढाबुढी सबै मान्छे टिकटक युट्युबमै रमाइलो भएको छ, त्यसले पनि त कुराहरूलाई पोजिटिभ बनाएको छ, कति कुरा पनि नकारात्मक कुराहरू पनि आउँछन्। अनि युट्युब हेर्दै गयो, बुढाबुढी आमाहरूले बाबा रुँदैछन् त यी मान्छे, यिनलाई के भएछ भन्नुहुन्छ हाम्रा आमाहरूले। अब रुने आमा मम्मी श्रीमतीले समस्या दियो अरे अथवा श्रीमानले पीडा दियो अरे, अनि हे अनि यो मिडियामा भन्नुपर्छ त भन्नुभयो मम्मीले। अब कति कुरा त बाध्यता पनि छन्। ती अर्जुन विक भाइलाई नाम अर्जुन छ, ती हेर्दा अभागी छैनन्, तिनलाई श्रीमतीले यसरी छोडेर गइन्, एक दिन दुई दिन 5 दिन माइत गइन्, 10 दिन गइन् भनेर भाइ दुखी नहुनु है भाइ, राम्रो छ, एक दिन पछि भेटौँला। म सबैलाई सम्मान गर्छु, सबैलाई रेस्पेक्ट छ मेरो, र तपाईँलाई मैले गर्ने सहयोग भनेको आत्माबाटै भावनात्मक नाताको सम्बन्ध हो। अर्को कुरा आर्थिक कुरामा म धनाढ्य हुइनँ, मैले मनबाट सकेको गरेको छु। यहाँ भाइले देख्नु भएको छ नेक्स्ट मिडियाले, अरू अरू विभिन्न मिडियाले युट्युबमा हेर्न सक्नुहुनेछ। र तपाईँलाई कतिजनाले सहयोग गर्न चाहनुहुन्छ भने अर्जुन भाइको मोबाइल नम्बर लिएर भाइलाई नै कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यहाँ सहयोगको भावनाले धेरैले यहाँ विक्षिप्त बनाएका म्यासेज म कहाँ आएका छन्, फलाना ठाउँमा पैसा पठाएको माताजी युट्युबले यति खाएछ, यति के गर्ने होला त्यसलाई भनेर मलाई अमेरिकाबाट पनि म्यासेज आएको छ है, अनि खाडी मुलुकबाट पनि आएको छ। पसिना बगाउनेले 5000 2000 भयो नि तिनै भाइको नम्बरमा कन्ट्याक्ट गरेर फलानु हो भनेपछि उनको खातामा आओस् न, होइन? खाता त छ होला उनको, पक्कै पनि खाता त जसको नि हुन्छ, जोगीको पनि खाता हुन्छ, त्यतिकै भुँडीभित्र पैसा हालेर हिँड्दैनन् होला। र अर्को कुरा माताहरूको मेरो पनि एउटा खाता छ, तपाईँको पनि खाता होला, यहाँ नजिकै बस्ने उहाँ कर्मचारी हुनुहुन्छ, हाकिम हुनुहुन्छ, उहाँको पनि त खाता छ। उहाँ फिल्मको प्रोड्युसर के हुनुहुन्छ, उहाँ फिल्म डाइरेक्टर कता के हो, उहाँको पनि त खाता छ। भनेपछि मान्छेले चाहिँ माताको खाता भने पनि सुने क्या मैले एक ताका नि भाइ, यो कुरो पनि मिलाउँदैछु है म, कुन चाहिँ जोगीले हो नि कहाँ हो मैले थाहा पाइनँ, त्यसको नाम मलाई थाहा भएन, खाता भनेछ, छक्क परेँ म, खाता जसको नि हुन्छ। आज यो स्थिति हेर्दाखेरि म बडो अचम्म पर्छु।
उहाँले त खातावाला माता भन्नुभएको थियो कि उहाँको डाइलग।
त्यही त अब कसलाई भने अब थाहा भएन। अब अर्को कुरा चाहिँ धेरै मान्छे हाँसेर खाता कसको छैन, घरमा ओछ्यान मुनि त पैसा राख्दैन होला, 1000 राख्यो भने नि ब्याज आउँछ हौ, 1 रुपियाँ 2 रुपियाँ भए पनि राख्छ नि लोभले, होइन त? त्यस कारणले गर्दाखेरि अहिले त लकडाउनले गर्दा राख्ने भन्दा पनि झिक्ने अथवा त्यो झिक्ने भन्दा पनि उधारो देऊ न भन्ने अवस्था सबैको छ।
जस्तो माताजी तपाईँले त्यो उसको अनुहार हेर्दाखेरि होइन, उसले चाहिँ गायक पनि बन्छु भनेको छ होइन, मेरो सपना चाहिँ गायक बन्ने हो भनेर भन्नुभएको छ।
यो हजुर
त्यो अनुहार हेर्दाखेरि तपाईँको भविष्यवाणीले के भन्छ माताजी, हुन सक्छ कि छैन?
अघि भनिसकेँ उज्जवल छ, ती भाइले दुःख मनाउ गर्नु पर्दैन, तिनको बच्चालाई पनि कसले पढाउँछ के पढाउँछ आफै पनि उनलाई हुन्छ, ती खानै नपाएर दुखी अभागी पनि होइनन्। मैले तिनको अनुहार हेर्दा कर्म गर्नुपर्छ भाइ, कोही मान्छे धनी भएर अनुहारले धनी हुँदैन भाइ, कर्म गर्नुपर्छ। मैले पनि कर्म गरेको छु, मलाई पनि ल्याएर सविता माता लौ न तैँले ठुलो काम गरिछस्, देशको भविष्यवाणी गरेछस् तैँले, राम राम तँ जस्तो भगवान् भनेर ल्याएका छैनन्। हामीले पनि अरूको चित्त बुझाएर रोएको मन हँसाएर होइन, हाँस्ने पनि खितितिति होइन, ठिक्क मात्रामा हँसाएर मैले कर्म गरेको छु, जसको कि त्यसको भविष्यवाणी हेरेर पुगाएर। अब विश्वास नगर्ने एकपल्ट आउने, ए 10 वर्ष अगाडि आएको थिएँ त चाहिँ बिर्सेँ, टिका पनि यसो 2 दिन त लाएँ अक्षता, मेरो त्यही हो, खाँदैन भने कसरी त्यसलाई पुग्छ त? आज त हुन्छ नि एउटा मन्दिर जाने हो, छालाका जुत्ता लाएर जाने, पाथिभराको दर्शन गर्न जाँदा छालाको जुत्ता लाउने, छालाको बेल्ट लाउने, टन्न मासु खाएर जाने त होइन नि त त्यहाँ। आज त्यस्ता प्रवृत्तिले मान्छे खुस्किएको छ, मरेको छ, अपराधी पापिष्ट मान्छे त्यहाँ पुग्दैन अरे पनि भने सुनियो। म गएको छैन, म यतैबाट दर्शन गर्छु, धेरै नै मलाई भगवान्को आशीर्वाद छ भनिसकेपछि भगवान्को कृपा छ, किन राम्रो छैन त, बहुत राम्रो छ।
जस्तो त्यो बच्चाको भविष्य पनि राम्रो छ है माताजी, बच्चाको नि भाग्यमानी छ।
र ती आमाले आएर कन्ट्याक्ट गर्नुपर्छ, ती आमाले जसरी हुन्छ आफ्नो छोरा आफ्नो श्रीमानसँग कन्ट्याक्ट गरौँ। बजारमा रडाको मचाउँदाखेरि ती आफ्ना बुढा ती श्रीमान रोइराख्दाखेरि पीडा भइराख्दाखेरि उनले एउटा राम्रो एउटा सकारात्मक सोचले सकारात्मक थिङ दिनुपर्छ, भनौँ न शब्द प्रयोग गर्नुपर्छ बुढालाई, नराम्रा कुराले झगडाले।
जस्तो उहाँले चाहिँ उल्टो आफ्नै श्रीमानलाई चाहिँ एकदमै गाली गरिरहनु भएको छ विभिन्न कुरा।
मन नपरेपछि त उल्टो गाली भइहाल्छ त पत्रकार भाइ। मन परेन तपाईँलाई म भने अहिले मेरो के के हो देशमा फलानु थोक हुँदै मैले बोलेकै छैन, नबोलेको कुरा जलिन्जी हाल्दो रहेछ त। हो यसलाई साइबर क्राइम हुन्छ, साइबर क्राइम। त्यसै 3 जना जेलमा छन् त, तपाईँलाई थाहा छ त, आज 7 महिना भइसक्यो। अनि भनिसकेपछि अब के चाहिँ बुझ्नु पर्यो भने साइबर क्राइम पनि छ, नियम कानुन पनि छ, तर चाहिँ अलिकति हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि ठुलालाई चाहिँ त्यति साह्रो नि सम्पत्ति घुस खुवाएपछि सबै हुँदो रहेछ, तर त्यो पनि अब सरकारले दर्गिलो बनाउनुपर्छ, नियम कानुन पूर्ण रूपमा 2-4 वर्षपछि कडाइका साथ आउँछ है।
अब अहिलेलाई जे जस्तो छ यो पनि ठिकै हो, यसलाई पनि हामीले छैन भन्न मिल्दैन। पुलिस प्रशासन 65,000 64,000 कति छन्, त्यतिले यत्र 3 करोड मान्छेलाई सेवा गर्न भ्याएको छ, त्यो पनि धन्नले हो। एउटा घरको छोरालाई बाउले सम्हाल्न सक्दैन, एउटा बुढाले श्रीमतीलाई सम्हाल्न सक्दैन, बुढीले श्रीमानलाई सक्दैन, रणाको मचाइराखेको छ भने त्यसलाई रिमोट कन्ट्रोल गर्ने भनेको नेपाल सरकारै हो। र गरेन छि यस्तो रहेछ म भन्दिनँ, तर यो सरकारबाट देश बन्दैन। मैले मेरो भविष्यवाणी यही हो, सङ्घीयताले काम गर्दैन, अचारको पितको हो भनेर 2074 सालमै भनेको छु मैले। यो दुईजना वाम गठबन्धन भनेर यो नेकपा भनेर यो आइराखेको छ, यसले पनि काम गर्दैन, यो चौपट्टै रडाको दिन्छ भनेको थिएँ मैले 2074 सालदेखि नै। वाम गठबन्धन के के भनेको थियो त्यतिखेर, एकता भयो, नेकपा टेकपा हो पनि भनिहेरेँ मैले। यस्ता घटनाले गर्दाखेरि देश अब यता हेरौँ न, यस्तै यस्तै कुराहरू, कलहहरू, विसङ्गतिहरू, कुरीतिहरू, कुसंस्कारहरू बढ्दो रूपमा जान्छन्। यो कुरा ढुक्क हुनुहोस् तपाईँ। बाढी पहिरो जान्छ, ए भाइ पत्रकार भाइ भनेकै हो, चैतमा सानो चाहिँ पानी परेली ठुलो पूर्ण रूपमा बाटोहरू विकृति पूर्ण रूपमा चाहिँ भत्किएका छन्, ठुल्ठुला पुलहरू बिग्रिएका छन्, आवत जावतहरू बन्द भएको छ होइन त? विकृतिहरू बढ्यो, महिला हिंसा बढ्छन् भनेको थियो, पुरुष हिंसाहरू बढेर जान्छन्। ए पत्रकार भाइ महिला मात्रै होइन पुरुष पनि बढ्छन् भनेको थिएँ मैले, तपाईँहरूसँगै हो। पुराना अन्तर्वार्ता हेरे हुन्छ नि त भनेको थिएँ भनी भनेर मनपरी कमेन्ट गर्नुभन्दा अगाडि 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 8 वर्ष अगाडिको अन्तर्वार्ता हेर्ने हो नि। होला 6-7 वर्ष अगाडिको अन्तर्वार्ता छैन नि, मैले एउटा मात्रै च्यानललाई दिन्थेँ, क्यानाडा नेपाललाई, त्यो बेला थिएन। 2018बाट फर्रै च्याउ उम्रे जसरी युट्युबरहरू बाहिर निस्किए, त्यो त भर्खर हुँदैछ, फेरि भुर्र उम्रे भनेर ए आओ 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 म माताजी हो आओ भनेर पनि म बोलाउने चलन छैन मेरो। यहाँ आएर घरै अगाडि ठ्याक्क कहाँ हिँड्ने भन्दा तपाईँकैमा हो, किन भन्दा तपाईँलाई हेर्न दुईवटा कुरा बोलिदिनुहुन्छ कि हजुर बिन्ती छ हजुर आइ त हालियो भनेपछि पो यहाँ दिएको हो त, मैले कहाँ दिन्थेँ म यसरी, होइन त? त्यसले गर्दा आज म त्यो अर्जुन विक भाइको श्रीमती बहिनीले हेर्दैछिन् भने नानी अब तिम्रो पनि समस्या बुढाबाट पीडै भएको हो भने कानुनी दायरामा जानुपर्छ, त्यतिकै छोडेर हुन त उनीहरूको घरको कुरो हामीलाई टाउको दुखाइ के हो र?
उहाँको घरको कुराले गर्दा बच्चालाई चाहिँ अलि इफेक्ट गर्ने हो कि भन्ने छ।
होइन, बच्चालाई इफेक्ट पनि केही गर्दैन, एकछिन त्यो बाउले बोक्यो भनेर अब आमाले बोक्ने चिज बाउले बोक्यो होइन, त्यसलाई पनि कुनै अनौठो चाहिँ नलिउँ भाइ। हेर्नुहोस् अब आफ्ना आफ्ना पारिवारिक झमेला झ्याउ के के हुन्छ, त्यो मेरो घरमा आफ्नै समस्या छ, तपाईँका घरमा आफ्नै आमा बुवालाई समस्या छ, उहाँलाई छ, यहाँ उहाँलाई छ, आफ्नै पीडा छ, म बिरामी छु। अब त्यो सबै खोल्ने हो भने त पोल त सबैको खुल्छ नि होइन त? सबैको घरमा समस्या हुन्छ नि, समस्या भएर भागिनु होला, फरार भइनु होला, मर्नुभन्दा झुन्डिनु मर्नुभन्दा भिन्न एक्लै बस्नु आनन्द भएर पनि गएकी होलेन्। मान्छेलाई मानसिक तनाव भएर मान्छेले सुसाइड पनि गरेको छ। अनि बहिनीलाई मात्रै म दोष दिनँ, म पनि केटी मान्छे हो, केटीको म सपोर्ट गर्ने मान्छे पनि हो, तर एकतर्फबाट हेर्ने हो भने महिलाले देश घर बिगारे, घर बिगारेपछि देश पनि बिगारेका छन् र महिला पूर्ण रूपमा सचेत रहनुपर्छ भनेर हिँड्ने पनि म हो नि त। फेरि तपाईँलाई त्यो पनि त थाहा छ नि त। पत्रकार भाइ अलिकति यता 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 बसौँ त, तपाईँतिर हेर्दा यता क्यामेरातिर अल्टर हेरे जस्तो भयो क्या। त्यस कारणले गर्दा मैले के चाहिँ बुझ्नु पर्यो भने नि पत्रकार भाइ, अब मैले यो चाहिँ के छ भन्दाखेरि मैले यो पनि जान्दछु नि म 2064-65 सालमा मैले पत्रकारिता पनि अध्ययन गरेको हो। हेर्नुहोस्, ट्रेनिङ भएर कलेजै पढा होइन है, मैले कलेज अरू नै पढा हो मैले, र यो 8-9 महिना 11 महिना मैले ट्रेनिङ प्राप्त गरेको थिएँ, यो थाहा छ नि मलाई पनि। त्यस कारणले गर्दाखेरि लिड लाइफमा पनि बोल्नुपर्छ। अब अलि म बिरामी नभएको भए अलि स्पिड जान्थ्यो मेरो, अलौकिक शक्तिले रोक्नै सक्दैन, यो कति बोल्छु बोल्छु, एक्लै गफ गर्दा म धेर बोल्न सक्दिनँ, तपाईँलाई त्यो थाहा छँदैछ। यो त यो अन्तर्वार्ता हो भाइ, के छ आरामै हो भनेर भन्ने यहाँ चलन होइन मेरो, अघि नै बोलिसक्यो, आराम हुनुहुन्छ ठिकै छ भाइ, के छ खबर भनिसकेँ अघि नै मैले भनिसकेपछि यो स्थिति धेरै छ, मैले बोलेर यो सल्भ हुने पनि होइन। मैले देख्दा त्यो अर्जुन विक भाइ कलाकारितामा पनि तिनलाई रुचि छ, तिनले नाम पनि कमाउँछन्, तिनलाई सपोर्ट पनि हुन्छ, सपोर्ट गर्ने धेरै मान्छे हुन्छन्, तिनलाई सपोर्ट होर्रै पाउँछन् ती भाइले, र उनको बच्चो पनि राम्रो छ। मैले अघि त्यहाँ तपाईँले छिस्स देखाउनु भयो कि त्यो बच्चो पनि एकदम लक्की छ, उज्यालो अनुहारको शिर उज्यालो छ, आत्तिनु पर्दैन है केही पनि, कसको कुरा हो अरेका भरमा हल्लाको पछि नलागौँ। अर्को कुरा सहयोग आउँछ, सहयोग आयो भनेर हुर्रे आएर पैसैले पनि जिन्दगी बन्दैन। हेर्नुहोस् भाइ, इज्जतले सबैभन्दा ठुलो कुरो इमान्दारिता र इज्जत हो। इमान्दारिता र अनुशासन भएर संस्कारिक बन्नु पनि सिक्नुपर्छ। रुँदै कराएर सडकमा हिँड्ने महिलाहरूको पनि नाटक हेरियो, पुरुषहरूको पनि नाटक हेरियो, तर अर्जुन भाइको कुरा चाहिँ पीडै हो कि अलिकति कता कता देखेँ मैले भने नाटकै सबैले गरेर यहाँ तमासा मचाउँदैमा चाहिँ हो अरेका भरमा हो भन्दिनँ म। त्यस कारणले यहाँ कोही कोही ओहिरो त्यो हुन्छ नि भाइ, तपाईँलाई थाहा छ, फलोइङ धेरै बनाउँदा रहेछन्, छोड्यो अनि जिन्दगी गयो। फलोइङ बढाउन तमासा मचाउने पनि धेरै देखियो होइन भाइ। आज हामी चाहिँ 26 वर्षदेखि यो कर्म गर्दैछौँ, न कसैले हाई हाई भनेको छ, न बाई बाई भनेको छ।
ठिकै छ निरन्तर। अहिले म पढ्दैछु, अध्ययन गर्दैछु, भक्तसँग मेरो धेरै टाइम छैन। त्यसबीचमा अहिले बिरामी छु भनेको छु, भक्तजनलाई पक्कै बुझ्नु भएको छ। मेरो नाम सविता आचार्य हो। भर्खरै हेर्दै हुनुहुन्छ भने मैले समाजका विकृति विसङ्गति, घरका विकृति विसङ्गति, राजनीतिका विकृति विसङ्गति, देशमा के आउँदा राम्रो, को राम्रो, को सक्सेस हुन्छ, यो भविष्यवाणी गरेको छु मैले। कलाकारलाई पनि सकारात्मक देख्दिनँ म। कलाकारको भाँड भैलो त्यही हो, पहिल्यै भनेको थिएँ 72-73बाट कलाकार कुन कुन कलाकारको समस्या आउँदै गर्दा ए छवि ओझाको हो क्या र त्यो शिल्पा के के हुँदा यो 2-3 वर्ष अगाडिकै कुरा हो लगभग। आज त्यहाँ हेर्दै जानुहोस्, सबैमा विकृति छ क्या, एउटामा मात्रै म भन्दिनँ। त्यहाँ पनि आफ्नो व्यक्ति विशेषले र बढी चाहिँ मिडियाले पनि ताई न तुई माथि पुर्यायो क्या। त्यसमा गर्दाखेरि धेरैजनाको क्या, कोही अरे मात्रै भनौँ भने त दुईजना राखेर व्यक्तिगत सोध्ने हो, श्रीमती कहाँ छ, श्रीमान कहाँ छ, पीडा के हो थाहा छैन। श्रीमती श्रीमानबाट पीडा हो कि श्रीमान श्रीमतीबाट पीडा हो, त्यो पनि बुझ्नु जरुरी छ। अब ती बहिनीले आएर मजाले आफ्नो परिवारलाई बुझाउने, यो मिडियासँग पनि बुझाउने। अनि आमैसँग चाहिँ बस्नुपर्छ भन्ने के थाहा छ? आमाको चमत्कार थियो होला, आमाको मन हृदय अर्कै थियो होला, सबैको हृदय हाम्री आमाको जस्तो हुनुपर्छ भन्ने भएन नि त। यहाँनिर सबै आमा कहाँ सकारात्मक छन् त? सबै आमा कहाँ पवित्र छन्? सबै आमा त पापिष्ट पनि छन् नि, बच्चालाई विष खुवाएर चाहिँ मारेका पनि त छन् नि आमाले। ल भन्नुहोस् त। अनि बाउले त्यति गरेमा ठिक छ, त्यो राम्रो हो, भाइले समाजलाई देखायो, पुरुषले यस्तो गर्नुपर्छ, बच्चालाई माया गर्नुपर्छ भन्ने भावना जाग्यो। महिलाले नै त्यो बच्चाको चाहिँ टोयलेट सोड्न पर्ने, खाना खुवाउनु पर्ने भन्ने भन्दा आज पुरुषको पाठ सिकाउँदैछ यहाँ, होइन? एउटा के अरे के साई, विजय साई, ती भाइले खै के मल्टी ट्यालेन्ट गरेर चाहिँ तिनले आज पढ्न पाठ सिकाएका छन्। अघि म यो घरमा यसो हेरेको ती बालबच्चाहरू ल है म पनि विजय साई जस्तै बन्छु भनेर नपढ्नेहरू पनि पढ्ने बनाइरहेछन्, त्यहाँ पढ्दैछन् बच्चाहरू। ए मलाई त कण्ठ आयो नि, म पनि यतिको भन्न सक्ने भए मिडियामा भन्दै थिएँ अघि त्यहाँ 4-5 जना केटाकेटी धुर लागेर भनिसकेपछि अब तपाईँले सबैको क्या, अब हेर्नेमा म एक्लै पहिलो उसमा थिएँ युट्युबमा, धेरै माताहरू आउनुभयो युट्युबमा जाँदा हुने रहेछ भन्ने पनि भयो कतिजनालाई भविष्यवाणी बोल्दा हुँदो रहेछ है, म पनि बोल्न पर्यो भन्ने भावना पनि जागेर आयो भन्नुहुन्छ मलाई धेरै आमा माताजीहरू, गुरुआमाहरू भनौँ न गुरुजीहरू, मेरो त ज्योतिषहरू पण्डितहरूसँग बढी कनेक्सन हुन्छ, उहाँहरूले मलाई त्यही सेयर गर्नुहुन्छ। अनि माताहरूले नि बोल्न हामी राजनीति जस्तै बोल्नुभयो भन्नुहुन्थ्यो 8-10 वर्ष अगाडि। अब बोल्ने राजनीति मात्रै छैन नि त, बोल्ने त प्रवचन पनि छ बोल्ने। हामी वेदहरू पढ्छौँ, पुराणहरू जानेका छौँ, वेद शास्त्रका गीताहरू पढेका छौँ, त्यो पनि त बोल्ने हो। भविष्यवाणी गर्ने पनि त शास्त्रकै कुराहरू हुन्छन्। यहाँ भविष्यवाणी गरेर जा मार त्यसलाई, कुट त्यसलाई, काट त्यसलाई, छिना त भने हुँदैन। हाम्रो शास्त्रले मार, हत्या गर, कुट पिट, कसैलाई दुखी बना भन्दैन। हेर्नुहोस्, हाम्रो शास्त्र भनेको एकमात्र हिन्दू अधिराज्य हो। हिन्दू राष्ट्रले सबै धर्मको संस्कारिक रूपमा सिस्टमेटिक बनाउँछ, त्यसले त्यसलाई गोलमेल गरेर अचार भएन भने दाल भात तरकारी मिठो हुँदैन हो। अचारको थप्ने मेलो भनेको हिन्दू राज्य हुनुपर्छ, सनातन हिन्दू अधिराज्य, हिन्दू अधिराज्य सनातन। त्यस कारणले गर्दा तपाईँ हामी सबै मिले मत हुन्छ, कसैको यहाँ चरित्र हत्या हुँदैन, सबैजना सिस्टमेटिक हुन्छन्, नियमबद्ध तरिकाले यसलाई सम्हालेर लान्छ। त्यसकारण एकमात्र चिज त्योसँगै राजतन्त्र पनि आउनुपर्छ, राज संस्था मात्र नभएर राजतन्त्र पनि हुनपर्छ। अलिकति हेर्दाखेरि राजतन्त्र र राज संस्थामा पनि केही डिफरेन्स छ, केही कुराहरू फरक छ, तर फरकै मात्रै नभएर त्यो चिजले भनेको सम्मानित चिज हो त्यो, त्यसले अन्य देशले पनि त्यसलाई सम्मान गरेर रेस्पेक्ट गर्छ। आज शान्तिपूर्ण घोषणा गरेको देश आज अशान्ति छ, टोल टोलमा झगडा छ, गाउँ गाउँमा घर घरमा विवाद छन्, घर घरमा सुसाइडका घटनाहरू बढेका छन्, घर घरमा बलात्कारका कुराहरू छन् भने यी कुराहरू रोकथाम गर्ने भनेको के हो त भन्दाखेरि पुलिस प्रशासन कानुन मात्रै होइन, यहाँनिर संस्कार हुनुपर्छ। मैले बच्चा पाएँ, मेरो बच्चालाई ठुलो पार्छु, म हिरो बनाउँछु अथवा ज्योतिष बनाउँछु अथवा माता त बनाएर आउँदैन। हेर्नुहोस्, कसैले सिकाएर आउने कुरो पनि होइन, यो भित्रबाट देखेर दैवीय ज्ञान हुनुपर्छ। यो ज्ञान जान पनि सक्छ, भइराख्न पनि सक्छ। यो ज्ञान भनेको अलौकिक हो, यो अलौकिकमा यहाँ भर पर्नु होइन, तर पढेको ज्ञान भनेको त्यो पढाइ कहिले पनि सकिँदैन। विद्या संस्कारिक सिकाउनु पर्यो। तपाईँको बच्चालाई तपाईँले छाडा बोल्न सिकाउनु भने त्यही बच्चाले सिक्छ। अहिलेको बच्चा भनेका कलिका बच्चा हुन्, त्यस कारणले बाउले पनि बच्चालाई संस्कार दिएर हिरो बनाउन सक्छ, नायक नायिका बनाउन सक्छ, मन्त्री बनाउन सक्छ भने आमै चाहिन्छ भन्ने छैन नि त। बाउ बिनाका आमा बिनाका बच्चा पनि त हुर्किएका छन्, तर ती आमालाई अब के कारणले हो, घर व्यवहारिक कुरा हामी जान्दैनौँ है। मैले देखेको फोटो हेर्न पाएँ, जुरेको थियो कि थिएन म भनिदिन्थेँ, केटीको फोटो मैले हेरेको छैन, उहाँलाई पनि त भित्री पीडा होला, भयो छोडिदिनु, समस्या होला, उहाँको समस्यालाई हामीले बुझ्न पर्छ।
हेर्नुहुन्छ माताजी?
अब हामीले भाँड भैलो मचाएर सविता माताले भविष्यवाणी गरिन् डरलाग्दो भनेर पनि राख्नु भएन, यसो पनि नराखिदिनु। डरलाग्दो भने चाहिँ के रहेछ भन्छ, मन आत्तिन्छ, त्यही राख्ने विचार गर्नुभएको थियो क्या, मुस्कुराउनु भयो नि त। त्यसले गर्दाखेरि अब तपाईँले के बुझ्नु पर्यो भने डरलाग्दो भविष्यवाणीले काम छैन है। यता हेरौँ है, पहिल्यै देखाउनु पर्थ्यो हुन्छ हुँदैन विवाह गर्ने, तर ती भाइको ग्रह चञ्चल के एकदम चौचौ एकछिन एकछिनमा के गरौँ कसो गरौँ मन परिवर्तन भइराख्ने हो त, अनुहारले त्यही जनाउँछ। छिनछिनमा रिसाउने पनि हाँस्ने पनि खुसी हुने पनि मान्छे राम्रा हुन्, भविष्य तिनको राम्रो छ, तिनलाई आशीर्वाद छ। म यति भन्न चाहन्छु। मभन्दा सानो उमेरको भनेर मैले भाइलाई तिमी नै भनेर बोलेँ, मैले भेटेको छैन, म भेटेर सल्लाह दिने, सजेसन दिने, हेल्प गर्ने म गरौँला, बरु एकचोटि पछि भेटौँला भाइ। र तपाईँको बच्चाको उज्जवल भविष्य छ, तपाईँको पनि छ। तपाईँ कलाकारमा गए पनि जेमा गए पनि तपाईँले ढुङ्गा गिटी नै बालुवा बोकेर खाने खालको भविष्य चाहिँ छैन है। प्रयास गर्नुहोस्, राम्रो कर्म गर्दाखेरि उँभो लाग्नुहुन्छ भाइ, हरेस नखानुहोस् भाइ। किनभने एउटा बिहे बिग्रियो भनेर 10वटा बिहे गरेका पुरुष पनि छन्, हिम्मत हार्नु हुँदैन है भाइ। त्यसले गर्दा डिभोर्स पनि त भएको होइन तपाईँको, तपाईँकी श्रीमती माइत गएकी होलिन्, आफन्तकामा गएकी होलान्, तपाईँको कुरा हो त्यो। तर अहिले हल्लाको भरमा महिलाको चरित्र हत्या गर्ने प्रवृत्ति पनि यो समाजबाट हट्नुपर्छ। पहिला गई गइन जे पाए त्यही भन्न मिल्छ अर्काको श्रीमतीलाई, अर्काकी आमालाई, अर्काको छोरीलाई, उसको जिन्दगी छैन। आज उसको फोटो राखेर चरित्र हत्या गर्नेहरू, मनपरी कमेन्ट गर्नेहरूले आफ्ना घरमा दिदीबहिनी छन् कि छैनन्, आफ्ना घरमा आमा छन् कि छैनन्, यो पनि बुझ्नु जरुरी छ। यहाँनिर पाएँ भनेर जे पनि हो कि क्या हो भनेर हामी नर्भस हुने चलन पनि बन्द गरौँ। आज त्यो बच्चो बाबुले हुर्काउनु किन जन्माउन जानु भने हुर्काउन जानिँदैन, तिनको बच्चो तिन राम्रो छ, तिनलाई राम्रो हुन्छ, ढुक्क हुँदा हुन्छ। म यति भन्न चाहन्छु, किनभने हामी पनि मैले धेरैवटा देखेको छु, आफ्नो बाउले यस्तामा बच्चा राखेरै त्यही बाबुको जस्तै बोकेर आउने, मेरो श्रीमती मरिन्, हार्ट एट्याक भयो अथवा सुसाइड गरिन् भन्दै आएका मेरा थुप्रै जोडी मैले हेरेको छु, त्यस्ता टुटेका छन्। भनिसकेपछि मलाई नर्मल लाग्छ। त्यही बाउले अर्की ल्याउँदा चाहिँ ती आमाले त्यो बच्चा हुर्काउँदा भयो, अनि त्यो आमा एकछिन के भएर कलह भएर माइती गइन् होला अथवा अप्ठ्यारो पऱ्यो होला, उनको मन बिग्रियो होला, उनीलाई गाह्रो भयो होला, उनी माइत गइन् अथवा के कारणले गइन्, उनको भित्री जिन्दगी हामीले खोतल्नु जरुरी छैन। र अर्को कुरा, त्यसरी जाँदा अनि बाउले गर्यो भनेर राम्रो राम्रो भनिराख्नु पर्दैन क्या। आज हात खुट्टा नभएकाले पनि गरी खाएको छ, भाइको त हात खुट्टा छ, बोल्न सक्ने क्षमता छ, भाइले सक्षम भएर अगाडि बढ्नु पर्यो। देख्दाखेरि त्यो तपाईँलाई कसैले मार्दैनन् पनि, हत्या पनि गर्दैनन्। ढुक्क हुनुहोस्, तपाईँको जिन्दगी राम्रो छ, तपाईँले राम्रो मान्छे पक्रिएर राम्रो साथ लिएर अगाडि बढ्नुभयो भने राम्रो छ। तपाईँ यहाँ अहिले कोलाहल मचाउनु पर्ने हामीहरूले केही पनि छैन। र मैले एकदम डरलाग्दो पनि देखिनँ, दुःख पनि मैले खासमा देखिनँ, किनभने खान नपाएकाहरू ती दृष्टिविहीनहरूको जिन्दगी पनि अहिले म सम्झिँदैछु। दृष्टिविहीनलाई जागिर छैन, दृष्टिविहीन यसो गीत गाएर हिँड्थे, त्यो पनि लकडाउनले अहिले बन्द छ। यता हेरौँ न, उनीहरूको लागि पनि मैले धेरैलाई सहयोग गरेको छु। म त दृष्टिविहीनसँगै पढेको मान्छे हो, मलाई साह्रो प्रेम लाग्छ, माया लाग्छ मलाई। र आज यही कुरा गर्ने हो भने दृष्टिविहीनका पनि बालबच्चाहरू यसरी नै बोकेर माग्न हिँडेका मैले कति जोडी मेरो घरको गेटमा देखेँ भाइ। अनि हेर्नु पर्यो नि त, आँखा छन् हाम्रा त, हात खुट्टा छन्, सक्छौँ नि होइन र? म हेरेर गरी खान नसके म जे ढुङ्गा बोकौँला नि, मेरो ढाडको समस्या भयो, बिरामी भए पढेर खाउँला, पढेर पनि त खाएको छ, कसैलाई ज्ञान सिकाएर खाइएको छ। भनिसकेपछि लाज हुँदैन आफ्नो काम गर्नलाई। अहिले ढुङ्गा के बोको भनेर चटपटे बेच्नेलाई लाज भन्थे। 10 वर्ष अगाडि मैले काठमाडौँको बानेश्वरमा एकजना नेपाल थरको आन्टीले चटपटे पसल गर्नुहुन्थ्यो, मैले हेरेको थिएँ, उहाँका 3टा घर रहेछन्। अस्ति भर्खर भेटेँ, 3टा घर बनाए चटपटे बेचेर भन्नुभयो। हामीलाई लाज के को? अनि तपाईँहरू हेराउने देखाउनेमा चाहिँ ए फलानु तुलानु भन्ने बन्द गर्नु पर्यो नि त। हेराउन देखाएर गरेको भए पो ल है ज्योतिषीले गल्ती गरे राम्रो हुन्छ भनेको थियो, बुढीले छोडेर हिँडी, बुढाले छोडेर हिँड्यो भन्नु हो भाइ। यता हेरौँ त, हाम्रो त गल्ती छैन। अब म यसो बोल्ने दुई चारजनाले हेर्दा रहेछन् त तपाईँले यसो लिन खोज्नुहुन्छ, नभए म फेरि दिनै पछि मिडियामा आउन पनि भ्याउँदिनँ। तपाईँ 2-1 हप्तासम्ममा आउनुहुन्थ्यो। अब खासै मन पनि पर्दैन क्या मिडियामा आइराख्नु जरुर पनि होइन नि, हो कि होइन भन्नु त? किन आउने, मलाई ठेक्का दिएको छैन। ए माता बोल है, जो आउँछ त्यही बोलिहाल, तँलाई तलब दिन्छु पनि त भनेको छैन युट्युबरले मलाई, ए हो कि होइन लु भनौँ त। अनि जे पनि भन्न पाइन्छ। अब गाह्रो परे म यहाँ त्यो अलिअलि खाएको एन्टिबायोटिक पनि ले पनि काम नगर्ला जस्तो भइसक्यो। र मैले जिरा अनि तुलसी पत्ता, निमको पत्ता लगायत मैले यो बेसारले मलाई यतिको बनाएको हो। म के भन्न चाहन्छु भने तपाईँलाई कुनै दिन तपाईँका समस्याको बारेमा पनि म यहाँ केही बोल्नेछु। मैले आफै महसुस गरेँ, मैले फलो गरेँ, म गरिराखेको छु। मैले ठुल्ठुला पूर्व मन्त्रीहरू जस्तो पूर्व सांसदहरू, अहिलेकै मन्त्रीहरूलाई पनि सल्लाह सुझाव दिन्छु, कतिजना कलाकारहरूलाई पनि दिएको छु। यो गर्नु भन्नु भने ठ्याक्क त्यस्तै भएको छ। तर एन्टिबायोटिकले धन्नै मरणासन्न पुग्यो है।
प्लिज है, तपाईँहरू बिग्रिनु होला। त्यो अल्कोहल हालेको औषधिले गाह्रो बनायो। मैले फेसबुकमा पनि राखेँ, केही दिन खाएँ, 1-2-4 दिन जबरजस्ती खाएँ, मलाई असहज भयो मेरो शरीरमा। अहिले अलिकति यतिको छु, फिट एन्ड फाइन नै भन्नुपर्छ। मेरो मन बिरामी छैन, शरीर मात्रै दुखेको छ। मन बिरामी भएको भए म बोल्न पनि नसक्ने थिएँ। मनलाई मैले सन्तुष्ट राखेर मैले योग मेडिटेसन पनि गर्छु, एक्सर्साइज गर्छु। एकछिन एकछिन भ्याएको बेला हजुरहरूसँग बोल्दा बढी एक्सर्साइज भयो, मेरो घाँटी नतन्काउनु, भोइसमा प्रब्लम आएको छ। अब हजुरले 1-1.5 महिना नबोल्नु भनेर भोइस रेस्ट लिनु भनेर डाक्टर ध्रुव गैरेले मलाई भन्नुभएको छ। उहाँको कुरालाई पनि म मनन गर्छु। लगायत नोबेल हस्पिटलले मलाई त्यही भन्नुभएको छ, रेस्ट गर्नु अनुरोध गर्नुभएको छ भने आएका भक्तजनलाई हजुरले लेखेर दिनु भन्नुभएको छ। सम्भव त छैन अब, त्यस कारणले मैले यत्रो वर्ष बोलेर शरीरलाई गाह्रो हुँदै अरूलाई सेवा गरेको कुरा अहिले बल्ल स्मरण गर्दैछु। गाह्रो परे पनि म बोल्दै थिएँ, अरूलाई सेवा गर्दै थिएँ, म खान नपाएर होइन, नभएर होइन, मलाई यो बाध्यता र व्यवस्थाले हो। घरमा आएपछि मैले जस्तालाई पनि हेर्नु पर्यो। कोही गनाउँदै आउँछन्, कोही नाङ्गै आउँछन्, कोही रुँदै आउँछन्, कोही छ है दिन भनेर आएका छैनन्, कोही पनि आफ्ना समस्या र पीडा सुनाउँछन् होइन, म भन्छु अनि सुनाउँछन्। यस्ता यस्ता समस्याहरू कोही चेक गर्न आउँछन्, कोही रेकर्ड राखी नै हाल्छन् अघि नै, ए रेकर्ड बन्द गर भन्छु म थाहा पाउँछु र पो भन्छु त। कोही गुन्डा जस्ता आउँछन् तर्साउनलाई, पुलिस बोलाउनु पर्ने हुन्छ। भनिसकेपछि मलाई नेपाल प्रहरीले पनि साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्छु। म सबैलाई सम्मान गर्छु, म एउटा व्यक्तिगत हिसाबले कसैलाई नराम्रो भन्दिनँ। समाजका यस्ता विकृति विसङ्गतिहरू पूर्ण रूपमा बढेर जान्छन्, बढ्दो छ। यो भनेको कलियुग हो। कलियुगको अन्त्य नभएसम्म यस्तै चिज हुन्छ। कलियुगको अन्त्यपछि सत्ययुग आउँछ। सत्ययुगमा सबै मान्छे सत्यवादी बन्छन्। त्यस कारणले हाम्रा कुरा पनि सत्यता हुँदै जान्छन् र हामीहरूको जिन्दगी मात्रै होइन, सारा संसारको जिन्दगी सुख र खुसीमय बन्नेछ। म यही भन्न चाहन्छु पत्रकार भाइ।
हुन्छ माताजी, हस्, यहाँलाई धन्यवाद।
नमस्कार भाइ, साह्रै लामो नमस्कार गर्नुभयो। अनि क्यामेराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मनको आवाज होइन, मनको आवाज अनि मनको साथी अनि नेक्स्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
मनको साथी।
म को होला नि, सकि नसकी बोलेको भनेर पनि सोचिसक्नुभयो होला। म माता सविता आचार्य हो। मेरो फेसबुक आइडीमा सविता आचार्य भनेर छ, अहिले पुरानो नाम चेन्ज भएको छ। म सविता सरू शर्मा पनि मै हुँ, साहित्यिक भएको हुनाले, र अहिले मेरो नाम परिवर्तन भएर 1,21,000-22,000 फलोइङ छ। त्यो चाहिँ फेसबुक खोज्नुभयो होला, भयो भने मलाई भेट्नु सक्नुहुनेछ। विभिन्नले फेक आइडी खोलेर बनाउनु हुँदो रहेछ, प्लिज त्यता नजानु होला। फेरि मेरो नाममा कसैले षड्यन्त्र गर्न सक्छ, तर छोड्नु हुँदैन, त्यस्तालाई पनि कानुनी दायरामा पुग्छन्। अर्काको चरित्र हत्या गर्नु हुँदैन। सबले सकारात्मक भाइब लिनुहोस्, सबैले पवित्र आत्माले मनन गर्नुहोस्, सबैलाई राम्रो देखिन्छ भन्दै भगवानको कृपा हामीमाथि छ, तमाम भक्तजन दर्शकहरूमाथि छ। हामीहरूलाई भगवानले पक्कै पनि साथ दिनुहुनेछ। आत्तिनु र मातिनु भने पक्कै पनि हुँदैन भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, धन्यवाद।